साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरुले अति नै माया गर्नुभएको छ, मलाई साह्रै खुसी लागिरहेको छ। तपाईहरुले विभिन्न देशबाट चाहिँ मलाई हेरिरहनु भएको छ, तल कमेन्ट आइरहेकै छ। नेपालकै पनि विभिन्न ठाउँबाट तपाईले मलाई हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ, तल कमेन्ट आइरहेको छ। म एकदम खुसी छु। तपाईहरुको मायाप्रति म एकदम नतमस्तक छु र आभारी पनि छु र तपाईहरुको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु। साथीहरू, आजको यो हाम्रो भिडियो अलि एडभान्स लेभलको हुनेवाला छ है। त्यो के हो त भने हिडन ह्यामर। त्यसै पनि सेयर मार्केटमा के हो त भने सबैभन्दा पावरफुल क्यान्डलस्टिक मध्येमा एउटा पावरफुल क्यान्डलस्टिक के हो त भनेपछि ह्यामर क्यान्डलस्टिक प्याटर्न हो। मैले तपाईँ चाहिँ यो ह्यामर उस्तै उस्तै हुने खालको चाँडो हुन्छन्, त्यसलाई मैले सिङ्गल सिङ्गललाई चाहिँ भिडियो बनाएर हालिसकेको छु भने त्यो चारैवटालाई पनि एकै ठाउँमा हालेर मैले भिडियो बनाइसकेको छु। तर नाम मात्र फरक हो क्या, देख्दा सेम ह्यामर जस्तो देखिन्छ, त्यही ह्यामर हेर्नुहोस् है, कहिले ह्यामर हुन्छ, हेर्नुहोस् है, कहिले ह्यामर हुन्छ, त्यही बन्ने प्याटर्न, त्यही शैली, कहिले त्यही के हुन्छ, सुटिङ स्टार भइन्छ हुन्छ होइन भनेपछि हो। यसरी तपाईँलाई चाहिँ मैले चाहिँ यो विषयमा छुट्टै मैले भिडियो पहिला नै बनाएर हालिसकेको छु भने आज चाहिँ त्यो जति पनि चारवटा जुन ह्यामरहरू थियो होइन, सुटिङ स्टार होस्, ह्यामर नै होस् होइन, ह्याङ्गिङ म्यानै होस्, यिनीहरू चाहिँ के थियो त भनेपछि यो चाहिँ ह्यामर प्याटर्नहरू चाहिँ के थियो त भनेपछि देखिन्थ्यो क्या चार्टमा हामी देखिन्छौँ कि त्यो चाहिँ तपाईँ चाहिँ बन्दै गरेको चार्टमा माथि माथि यसरी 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 गयो भने नि होइन, तपाईँ चाहिँ यसरी देखिन्थ्यो क्या, हेर्नुहोस् होइन, यसरी देखिने होइन, तपाईँ चाहिँ यसरी यसरी तपाईँ चाहिँ यो चाहिँ तपाईँ चाहिँ यसरी यसरी होइन, यो त उल्टो ह्यामर हो नि त यो पनि होइन, यस्तो देखिन्थ्यो क्या होइन। तल आएर पनि तपाईँ चाहिँ हेर्नुहोस् है, यस्तो देखिने क्या, देखिन्थ्यो हेर्नुहोस् होइन। तर आज चाहिँ म यस्तो ह्यामरको कुरो गर्दैछु जो चाहिँ तपाईँको प्रष्ट देखिँदैन, त्यो त हिडन, त्यो त लुकिएको ह्यामर हेर्नुहोस्। अनि त्यो कस्तो हुन्छ, त्यो कसरी चिन्ने, त्यो भन्ने कुरा हामी आजको यस भिडियोमा चर्चा गर्नेछौँ। त्यसो हुँदा साथीहरू, यदि तपाईँ यो जुन हिडन ह्यामर जो छ अथवा नदेखिएको लुकिएको ह्यामर जो छ यसलाई तपाईँ चिन्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई तपाईँले के गर्नुपर्ने हुन्छ त भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँग नै रहनुपर्ने हुन्छ है। साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो हिडन ह्यामर। साथीहरू, सबैभन्दा पहिला त हामीले के बुझ्नु पर्यो त भने क्यान्डलस्टिक प्याटर्न भनेको के हो त्यो बुझ्नु पर्यो। यदि तपाईँले मेरो पहिला पहिलाको भिडियो हेर्नु भएको छ भने होइन, तपाईँलाई थाहा छ। यदि हेर्नु भएको छैन भने पनि अलिकति म तपाईँलाई चाहिँ रिभ्यू हुन्छ थोरै भन्न चाहन्छु है। क्यान्डलस्टिक प्याटर्न चाहिँ के हो त साथीहरू भनेपछि जहिले पनि हामीले हेर्दा क्यान्डलस्टिक प्याटर्न देखिने हो होइन, एउटा चाहिँ चार्टमा बनेको क्यान्डल देखिने हो, तर त्यो चाहिँ के हो त भनेपछि तर त्यो चाहिँ प्राइस हो, त्यो पैसा हो, त्यो पैसाकै आधारमा, प्राइसकै आधारमा त्यो क्यान्डलस्टिक प्याटर्न बन्ने गर्दछ। त्यो क्यान्डलस्टिक प्याटर्न मात्रै होइन, त्यो के हो त भनेपछि त्यो चाहिँ पैसा हो, पैसाको आधारमा क्यान्डलस्टिक प्याटर्न बन्ने गर्दछ, देखिने गर्दछ। अनि त्यही पैसा हेर्नुहोस् है, क्यान्डलस्टिक प्याटर्न त दुई खालको हुन्छ, त्यो हामीलाई थाहा छ, एउटा रातो र एउटा हरियो। अझ विशेष गरी कलरलाई चाहिँ हामीले वास्ता नगर्ने हो भने बढ्दाखेरि बन्ने एउटा क्यान्डलस्टिक प्याटर्न र घट्दाखेरि बन्ने एउटा क्यान्डलस्टिक प्याटर्न होइन। अनि विशेष त चाहिँ रातो र हरियोलाई भन्ने हो भने बढ्दाखेरि तपाईँ बन्ने क्यान्डलस्टिक प्याटर्न चाहिँ के हुने भयो, हरियो क्यान्डलस्टिक प्याटर्न हुने भयो, र घट्दाखेरि बन्ने क्यान्डलस्टिक प्याटर्न चाहिँ रातो क्यान्डलस्टिक प्याटर्न बन्ने हो। हेर्नुहोस्, अनि कतिपय अवस्थामा चाहिँ त्यो नि मैले भिडियो बनाएर हालिसकेको छु, कतिपय अवस्था चाहिँ के हुन्छ भनेपछि हिजोको भन्दा हेर्नुहोस् है, हिजोको भन्दा पैसा घटेको छ। मानौ हिजो 150 रुपियाँ थियो एउटा कम्पनीको भने होइन, तर घटेर चाहिँ 145मा क्लोजिङ भएको छ। हेर्नुहोस् है, हिजो 150 थियो, घटेर आज 145मा क्लोजिङ भएको छ, घट्या पनि 5 रुपियाँ। तर क्यान्डलस्टिक चाहिँ के बनिदिन्छ भनेपछि तपाईँ चाहिँ होइन, क्यान्डलस्टिक प्याटर्न चाहिँ के बनिदिन्छ भनेपछि ग्रिन बनिदिन्छ क्या, कहिलेकाहीँ घट्या छ घट्न चाहिँ। अनि कहिलेकाहीँ के भइदिन्छ भने हेर्नुहोस् है, अनि कहिलेकाहीँ के भइदिन्छ भने तपाईँ चाहिँ हिजोभन्दा मानौ यही ल 150मा तपाईँ चाहिँ थियो हिजो, आज बढेर के भएको छ हुन चाहिँ 155 पुगेको छ पुग्न चाहिँ, तर क्यान्डलस्टिक प्याटर्न चाहिँ के भनिदिन्छ भने तपाईँ चाहिँ रेड बनिदिन्छ क्या है। हो, यो विषय मैले यो चाहिँ किन यस्तो हुन्छ त भन्ने कुरा मैले तपाईँलाई चाहिँ भिडियो बनाएर हालिसकेको छु, गएर हेर्नु होला। भने अब हेर्नुहोस् है, अब यसरी तपाईँ चाहिँ दुई खालको क्यान्डलस्टिक हुन्छन्, रातो र हरियो। हरियो भने चाहिँ बढ्दाखेरि मैले भने यो क्यान्डलस्टिक फगत क्यान्डलस्टिक मात्रै होइन, यो के हो त भनेपछि यो चाहिँ पैसाको आधारमा, प्राइसको आधारमा बन्ने एउटा के हो भनेपछि एउटा चाहिँ सङ्केत हो त्यो। त्यसो हुँदा हिजोभन्दा आज बढ्यो भने, पैसा बढ्यो भने, मैले भने जस्तै भनौँ कुनै पनि चाहिँ कम्पनीको 150को माल आज 160 पुग्यो भने यो अटोमेटिकली के भनेपछि हरियो क्यान्डलस्टिक प्याटर्न बन्ने भयो। र कुनै पनि कम्पनी हेर्नु चाहिँ 150 थियो घटेर 140मा आइपुग्यो भने अटोमेटिकली यो के भनेपछि रातो क्यान्डलस्टिक प्याटर्न बन्ने भयो। भनेपछि यो त्यसै तपाईँ चाहिँ एउटा हरियो क्यान्डलस्टिक प्याटर्न, एउटा रेड क्यान्डलस्टिक प्याटर्न, यो दुई खालको क्यान्डलस्टिक प्याटर्न हामी हेर्न पाउँछौँ, देख्न पाउँछौँ र हुने यही हो। भले यो कुरो बुझौँ। अब यो चाहिँ प्राइसको आधारमा किन हो त? त्यसो भए प्राइसको आधारमा कसरी बन्छ त भन्दाखेरि यसको लागि चारवटा प्राइस चाहिन्छ त्यो दिनको, अथवा तपाईँ कुनको हेर्नुहुन्छ, त्यो दिनमा पनि घन्टाको हेर्नुहुन्छ कि 15 मिनटको हेर्नुहुन्छ कि 5 मिनटको हेर्नुहुन्छ कि तपाईँ कति महिनाको हेर्नुहुन्छ कि हप्ताको हेर्नुहुन्छ कि तपाईँ चाहिँ होइन तपाईँको इन्ट्रेस्ट जे हो त्यसको आधारमा तपाईँ हेर्न पाउनुहुन्छ। हेर्नुहोस् है, होइन हो त्यो जतिको हेर्नुहुन्छ तपाईँ, घन्टाको हेर्नुहुन्छ कि दिनको हेर्नुहुन्छ कि हप्ताको हेर्नुहुन्छ कि महिनाको हेर्नुहुन्छ कि जतिको हेरे पनि तपाईँलाई के चाहिन्छ त भनेपछि चारवटा प्राइस चाहिन्छ। त्यो के के त भनेपछि मानौ दिनको हेर्नु हो भने त्यो दिनको ओपन प्राइस, बुझ्नुभयो नि, त्यो दिनको ओपन प्राइस, अनि त्यो दिनको तपाईँ के हुन्छ भने क्लोजिङ प्राइस। हेर्नुहोस् है, त्यो दिनको चाहिँ ओपन भएको चाहिँ मार्केट सुरुमा तपाईँ चाहिँ ओपन भएको प्राइस, त्यसपछि अन्तिममा क्लोजिङ भएको प्राइस, र त्यसको सबैभन्दा तपाईँ चाहिँ लो प्राइस, त्यो दिन सबभन्दा घटी रुपियाँमा कहाँ आयो लो प्राइस, र त्यो दिन सबभन्दा हाई कहाँ गयो त्यो चाहिँ हाई प्राइस। भनेपछि यसरी चारवटा प्राइसले नै क्यान्डलस्टिक प्याटर्न बन्ने गर्दछ। मानौ यहाँनिर एउटा कुनै पनि क्यान्डलस्टिक प्याटर्न ल भने चाहिँ यहाँनिर तपाईँ चाहिँ होइन यो चाहिँ मानौ हरियो क्यान्डलस्टिक प्याटर्न बन्यो ल, हरियो क्यान्डलस्टिक प्याटर्न बनेपछि यहाँनिर मानौ ओपन भयो, यहाँ के भयो ओपन प्राइस यहाँ भयो है, अनि ओपन भयो, अनि ओपन हुने बित्तिकै के भनेपछि तपाईँ चाहिँ प्राइस के भयो घटेर थोरै तल आइपुग्यो, थोरै तल आइपुग्यो होइन। त्यो दिन के भन्छ अब सबभन्दा लो घट्यो नि त लो होइन। अनि त्यसपछि के भयो भने मार्केट सरर बढेर के भयो भनेपछि यहाँनिर सबभन्दा टुप्पोमा पुग्यो, यो चाहिँ के भयो त्यो दिनको हाई प्राइस भयो भनेपछि। अनि लास्टमा त क्लोजिङ हुने बेला चाहिँ के भन्दा भनेपछि मार्केट सर त्यो चाहिँ तलसम्म अलिक तल घटेर यहाँनिर चाहिँ क्लोजिङ भयो। हेर्नुहोस् भनेपछि हेर्नुहोस् open price, low price, high price, closing price हो, यो चार प्राइस मिलेर के बन्ने भयो भनेपछि एउटा क्यान्डलस्टिक प्याटर्न बन्छ है। मैले तपाईँलाई चाहिँ क्यान्डलस्टिक प्याटर्नको एउटा चाहिँ अलिकति चाहिँ ऊ बसोस् भनेर, यदि तपाईँ नयाँ हुनुहुन्छ, तपाईँ हेर्दै हुनुहुन्छ भने, यदि तपाईँ पुरानो हुनुहुन्छ भने त तपाईँलाई थाहा छ यो सबै कुराहरू होइन। यदि तपाईँ चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँलाई होस् भनेर मैले चाहिँ क्यान्डलस्टिक प्याटर्न थोरै राख्न खोजेको हो है। भनेपछि हो यसरी हुने गर्दछ। यो चाहिँ के भन्छ हामीले चाहिँ यसलाई हामी स्याडो भन्छौँ होइन, यसलाई चाहिँ हामी के भन्छौँ भनेपछि तपाईँ चाहिँ बडी भन्छौँ है। क्यान्डलस्टिक प्याटर्नको क्यान्डलस्टिकको यो बडी र स्याडो हुन्छ है। अब यति बुझिसकेपछि, के गर्नु त्यसो भए भनेपछि अब हामी चाहिँ के भन्छ यो हिडन ह्यामरतिर जाउँ है त। हिडन ह्यामर जुन चाहिँ हामी चार्टमा देख्दैनौँ, हेर्नुहोस् है, अदृश्य हो त्यो, तर ह्यामर हो। हेर्नुहोस् है, त्यो कसरी हो त भने हेर्नु त यहाँ मार्केट अथवा कुनै पनि कम्पनीको सेयर, सिँगै मार्केट पनि भनौँ अथवा कुनै पनि एउटा कम्पनीको सेयर के भयो त भने तपाईँ चाहिँ यसरी होइन, यसरी तपाईँ चाहिँ यसरी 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 घट्दै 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 होइन, यसरी यसरी यहाँ आयो, यहाँ तल आयो अथवा माथि जान सक्छ होइन। यहाँ आइसकेपछि के भयो त भने तपाईँ चाहिँ ठुलो एउटा होइन, ठुलो एउटा के बन्यो भनेपछि रातो क्यान्डलस्टिक प्याटर्न बन्यो, रेड क्यान्डलस्टिक प्याटर्न बन्यो। कहाँ भनेपछि तल आएपछि अथवा माथि हुनसक्छ अथवा जहाँ पनि बन्न सक्छ। विशेष गरी तल र माथि चाहिँ यसले तपाईँ यसले चाहिँ रिजल्ट दिन्छ फेरि, यो तल भयो अथवा माथि भयो भने चाहिँ त्यसले चाहिँ परिणाम दिन्छ कि यो बिचमा बनेकोले परिणाम दिँदैन। हेर्नुहोस् है होइन, यो तल सपोर्ट चाहिँ सपोर्ट लेभलमा, माथि रेसिस्टेन्स लेभलमा बनेको चाहिँ यसले चाहिँ रिजल्ट दिन्छ। यदि रेसिस्टेन्स लेभलमा बनेको छ भने घट्न थाल्छ र यदि सपोर्ट लेभलमा बनेको छ भने बढ्न थाल्छ है। हो यसरी यो तल तपाईँ सपोर्ट लेभलमा आएर यो चाहिँ क्यान्डलस्टिक प्याटर्न बन्यो। अब यो चाहिँ यो के भयो भनेपछि यो चाहिँ रेड क्यान्डलस्टिक प्याटर्न यसो ठुलो बन्यो। हेर्नुहोस् है, अब सँगसँगै यहाँनिर अर्को के भयो त भनेपछि ग्रिन क्यान्डलस्टिक प्याटर्न ठुलो यसरी बन्यो। हेर्नुहोस् है होइन, मार्केट के थियो भनेपछि घट्दै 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 गयो, यहाँ तल तपाईँ चाहिँ एउटा चाहिँ सपोर्ट जोनमा पुग्यो, सपोर्ट लेभल पुग्यो। अनि सपोर्ट लेभलमा पुगिसकेपछि एउटा चाहिँ के भयो भनेपछि रेड क्यान्डलस्टिक प्याटर्न फर्मेसन भयो, त्यो नि ठुलै।
ठुलो खालको एउटा चाहिँ के भयो भनेपछि रेड क्यान्डल स्टिक प्याटर्न बन्यो। रेड भनेको के हुनुभयो भनेपछि यहाँनिर यसको के भयो भनेपछि अघि हामीले थाहा पाए अनुसार यो के भयो, ओपन प्राइस यहाँनिर हुने भयो होइन त, यहाँनिर ओपन भयो माथि। अनि यहाँबाट तपाईँ चाहिँ त्यो दिन ओपन हुने बित्तिकै के भयो भनेपछि तपाईँ चाहिँ मार्केट बढेर अलि माथि गयो, यो हाई भयो। अनि त्यसपछि के भयो त भनेपछि मार्केट सरङ रङ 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 घटेर तल पुर्याइदियो। हेर्नुहोस् है, तल तल पुर्यायो, त्यो दिन के भयो, लो भयो। अनि जब मार्केट क्लोजिङको बेला आयो नि, 3 बज्न लाग्यो नि, अनि के भयो त भनेपछि मार्केट थोरै माथि गएर यहाँनिर के भयो, मार्केट बन्द भयो, क्लोजिङ भयो। हेर्नुहोस् है, त्यो दिनको हाई लो, त्यो दिनको ओपन लो हाई क्लोज भनेपछि यसरी चारवटा प्राइस मिलेर के बन्यो त भनेपछि रातो क्यान्डल स्टिक प्याटर्न बन्यो। कहाँ भनेपछि तल सपोर्ट जोनमा। अनि सपोर्ट जोनमा यसरी बनिसकेपछि योसँगै अर्को एउटा ठुलो चाहिँ के बन्यो भनेपछि ग्रिन क्यान्डल स्टिक प्याटर्न बन्यो। यसको लागि ग्रिन हुनलाई के हुनु पर्यो भनेपछि यहाँ तल ओपन हुनु पर्यो, यहाँनिर ओपन भयो। अनि ओपन हुने बित्तिकै थोरै तल गएको थियो, मार्केट घटेको थियो, त्यो दिनको लो भयो। अनि लो भएपछि मार्केटमा सरर बढेर माथि टुप्पोमा पुर्याइदियो, त्यो दिनको हाई भयो। अनि क्लोजिङ चाहिँ के भयो भनेपछि त्यो दिन माथि क्लोजिङ भयो, यहाँ क्लोजिङ दियो। अब भनेपछि अब हेर्नुहोस् यहाँ यो के हो, यो चाहिँ रेड क्यान्डल स्टिक प्याटर्न भयो, यो चाहिँ अब ग्रिन क्यान्डल स्टिक प्याटर्न बन्यो यहाँ। अब यहाँनिर हेर्नुहोस्, यहाँ तपाईँले देख्नु भएको छ ह्यामर कहाँ छ, यो जुन मार्केट छ तल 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 घट्दै आयो, यो चाहिँ सपोर्ट लेभलमा आइपुग्यो। यो सपोर्ट लेभलमा जुन दुईटै क्यान्डल स्टिक प्याटर्न बन्यो, यहाँ ह्यामर छ त। अब ह्यामर भने त यस्तो हुनु पऱ्यो नि होइन, ह्यामर जस्तै हुनु पऱ्यो नि, ह्यामर हुनलाई यस्तो हुनु पऱ्यो नि, अथवा उल्टो ह्यामर हो भने यस्तो हुनु पऱ्यो नि, छ त? देख्नुभयो? छैन होइन, तर छ। त्यही त हिडन हो, त्यही त लुकिएको हो, लुकाइएको हो। हेर्नुहोस् है, तर छ। कसरी छ त्यो त्यसो भए भनेपछि हेर्नुहोस् है, यहाँ देखाउँछु म कस्तो थियो त भनेपछि तपाईँ चाहिँ होइन, यो चाहिँ हाम्रो के थियो, यो चाहिँ हाम्रो चाहिँ रेड, अनि यो चाहिँ हाम्रो के थियो भनेपछि यो चाहिँ हाम्रो ग्रिन होइन त। यहाँ ह्यामर कहाँनिर छ त त्यसो भए भनेपछि हाम्रो यो अघिल्लो दिनको जुन क्यान्डल स्टिक प्याटर्न थियो, यो क्यान्डल स्टिक प्याटर्न थियो जुन हरियो, यो हरियो क्यान्डल स्टिक प्याटर्न कहाँसम्म गएको छ भनेपछि यहाँसम्म। भनेपछि के भयो भनेपछि यो हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् यहाँ होइन, भनेपछि यसले यसलाई के भयो, इङ्गल्फ गर्यो। इङ्गल्फ गर्यो भनेपछि यो बराबरको इङ्गल्फ भइहाल्यो, पुरै यतासम्म गयो। भनेपछि अब यसलाई तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ अब यो चाहिँ यो जुन तपाईँ यो बराबर जुन यसले तपाईँ चाहिँ इङ्गल्फ गरेको छ, पी चाहिँ निलेको छ, यसलाई तपाईँ चाहिँ स्याडो मान्ने हो भने होइन, ल मानौँ नि यहाँनिर है त, यस्तो भयो नि त, यो भयो भनेपछि योभन्दा तल यहाँसम्मलाई स्याडो यसरी पुछर मान्ने हो भने अब यो जुन भाग छ यो भाग, अब यो भाग के भयो, ह्यामर बनेन त अब हो, यहाँनिर चाहिँ ह्यामर ल हेर्नुहोस्, यो भाग हो ह्यामर, किनकि यो तलको भाग चाहिँ के भएको छ, यो तलको भाग चाहिँ सबै भनेपछि यसले यो कभर भएको छ। भनेपछि यो कभर भइसकेपछि यसलाई तपाईँले स्याडो मान्ने हो भने यो त हाम्रो ह्यामर भयो नि त। भनेपछि यो चाहिँ के हो भनेपछि ह्यामर हो। अब घट्दो बजारमा तल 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 गएर सपोर्ट लेभलमा यो खालको तपाईँ छैन, यो खालको क्यान्डलस्टिक प्याटर्न बन्यो भने अब के हुन्छ त, ह्यामर रहेछ नि त। त्यसमा के हुन्छ भनेपछि अब मार्केट बढ्छ। बढ्ने भएपछि म तपाईँलाई बारम्बार के भनेको छु भने कुनै पनि क्यान्डलस्टिक प्याटर्नले अब बढ्ने सङ्केत दिइसकेपछि तपाईँलाई के चाहियो भनेपछि एउटा कन्फर्मेसन चाहिन्छ र एउटा कन्फर्मेसन पाएपछि तपाईँले के गर्न सक्नुहुन्छ, बजारमा इन्ट्री गर्न सक्नुहुन्छ। भनेपछि यसरी अब यहाँ हेर्नुहोस्, यहाँ के छ त भनेपछि हाम्रो यहाँ त के बनाएको थियो भनेपछि यो चाहिँ रातो क्यान्डलस्टिक प्याटर्न बनाएको थियो एउटा, अरू के बनाएको थियो भनेपछि यो चाहिँ अलि माथि गएर चाहिँ क्लोजिङ दिएर होइन, अर्को तपाईँ चाहिँ हाम्रो हरियो क्यान्डलस्टिक प्याटर्न बनाएको थियो नि होइन। हो यसरी अब यो के रहेछ भनेपछि योभन्दा माथि चाहिँ यो ह्यामर रहेछ नि होइन। हो भनेपछि यो के छ भने यो ह्यामर बनाएको छ। भनेपछि अब मार्केट घट्दै गयो, रेस सपोर्ट लेभलमा गएर यो क्यान्डलस्टिक यो हरियो के अरे यो रातो र यो हरियो क्यान्डलस्टिक प्याटर्न बन्यो यो खालको भने अब यहाँ तपाईँले यदि कन्फर्मेसन एउटा क्यान्डलस्टिक हरियो बन्यो भने तपाईँले के गर्नुहुन्छ भनेपछि बजारमा इन्ट्री गर्नुपर्ने हुन्छ। अब बजार के हुन्छ भनेपछि बजार माथि जान्छ, किनकि सपोर्ट लेभलमा बनेको ह्यामरले बजारलाई रिभर्स गर्ने सङ्केत हो, बजार बढ्छ भन्ने सङ्केत हो। भनेपछि अब यहाँनिर गएपछि के हुन्छ अब भनेपछि बजार बढ्ने सङ्केत हुन्छ। यो चाहिँ हामीले देखिएको छैन नि त, ह्यामर देखाएको छ त छैन। भनेपछि यो चाहिँ हिडन ह्यामर हो, लुकेको ह्यामर हो है। भनेपछि अब यो ह्यामर बन्यो, अब के हुन्छ भनेपछि मार्केट माथि जान्छ है। अनि कति बेलामा चाहिँ के हुन्छ भन्दा चाहिँ यस्तो नबनेको सिधै ह्यामर पनि बनेको देख्छौँ हामी होइन, सिधै तपाईँ चाहिँ यसरी ह्यामर पनि बनेको देख्छौँ हामी घट्दै गएको बजारमा होइन? यहाँ तपाईँ एउटा कन्फर्मेसन आउने बित्तिकै फरक जाने भनेपछि अनि अघि हामीले भनेको त तपाईँ यसमा त लुकेको ह्यामर हो, यसमा त तपाईँ चाहिँ ह्यामर त हामी देख्दैनौँ होइन, यसमा त तपाईँ लुकेको छ, हेर्नुहोस् यो भाग ह्यामर हो भनेपछि अब यहाँ एउटा कन्फर्मेसन आउने बित्तिकै हामी इन्ट्री गर्छौँ है। हो यसरी चाहिँ के छ त भनेपछि चार्टमा हामीले तपाईँ चाहिँ ह्यामर नदेखिएको ह्यामर अथवा हिडन ह्यामरलाई पनि हामी तपाईँ के गर्न सक्छौँ भनेपछि भेरिफिकेसन गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ र त्यसकै आधारमा हामी बजारमा इन्ट्री पनि गर्न सक्छौँ भन्दै साथीहरू आजको यस भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो र हाम्रो यो भिडियोलाई तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँलाई thanks भन्न सकौँ। देश बाहिर देशभित्र चाहिँ आफ्नो जन्मभूमिलाई, आफ्नो मातृभूमिलाई, आफ्नो आफन्त सबैलाई, आफ्नो बचपना बालापन बिताएको ठाउँलाई, परिवेशलाई विभिन्न समय र परिस्थितिले गर्दा चाहिँ विदेशिनुभएका दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ अथवा नेपालभित्रै रहेका नेपालका कुन ठाउँ, नेपालका पनि विभिन्न ठाउँहरूबाट कुन ठाउँबाट मलाई हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँलाई thanks भन्न सकौँ भने साथीहरू मैले तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँले हाम्रो यस युट्युब च्यानलमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला। म तपाईँको कमेन्टकै आधारमा पनि भिडियोहरू बनाएर अपलोड गरिरहेको छु भने साथीहरू आजको यस भिडियोबाट चाहिँ म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियोमा भेट्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।